धेरै समस्या हो, पहिल्यैदेखि बिमारी भएको है, धेरै हस्पिटल धाइयो, धेरै जाने धाइयो, धाउँदा धाउँदा यहाँ आएको। खर्च त करोडौँ भयो।
धर्म संस्कार सांस्कृतिक छुट्टै पहिचान, बिरामी निको हुन चाहन्छन्, जय होस् टिभीको अभियान। कुल उतार्नु परेमा, देवी देवता उतार्नु परेमा, कामनी, छोप्नी, बिगार, मानसिक, ग्यास्ट्रिक, सुगर, दम जस्ता विभिन्न रोगको उपचार गर्नु परेमा, विदेशको यात्रा, जागिर सम्बन्धी जानकारी लिनु परेमा वा जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनका लागि सम्झिनुहोस्। युवा तान्त्रिक तथा ज्योतिष श्रद्धेय गुरु हरि बोहरा। सम्पर्क 9844212435, 9844212435।
धर्म कर्म संस्कार र संस्कृति छुट्टै पहिचान, बिरामी निको हुन चाहन्छन्, जय होस् टिभीको मूल अभियानमा दर्शकवृन्द नमस्कार। तपाईँहरूमा हामीले बिरामीसँगका कुराकानीहरू गर्दै आइरहेका छौँ र आज कार्यालयमा पनि धेरै बिरामीहरूको भिडभाड तपाईँहरूले देखिरहनु भएका छन्। विभिन्न ठाउँमा रहेर विभिन्न समस्याहरू भोगेर बसिरहनुभएका भक्तजनहरू आज जय होस् टिभीको कार्यालय केही सहज हुन्छ कि भन्ने आशाका साथ यस कार्यालयसम्म आइपुग्नु भएका छन् र उहाँहरू कहाँबाट आउनुभयो, कसरी आउनुभयो र कुन कुन समस्या लिएर यस कार्यालयसम्म आउनुभयो भन्ने विषयवस्तु लिएर आइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। दर्शकवृन्द, तपाईँहरूमाझ हामीले बिरामीसँगका मात्र कुराकानी होइन कि हाम्रा पुराना धर्म संस्कार र संस्कृतिलाई जोगाउनु पर्दछ। देशको विभिन्न ठाउँमा रहेका मठ मन्दिरहरूको लागि हामीले केही पहल गर्नुपर्छ र हाम्रा बुवा हजुरबुवा र जिजुबाले मान्दै आएका कुल देवता, पितृ देवता जस्ता परम्परालाई पनि हामीले मान्नुपर्छ भन्ने विषयवस्तुलाई जय होस् टिभीबाट बारम्बार तपाईँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ र तपाईँहरूमाझ धेरै भूमिका नबाँधिकन म सिधै जान्छु बिरामीतिर। हजुरको परिचय,
हजुर नमस्कार, मेरो राजेश नगरकोटी।
कहाँदेखि आउनुभयो?
हामी दक्षिणकाली नगरपालिका एकबाट।
आज यस जय होस् टिभीको कार्यालयमा आउनुको मुख्य कारण हजुरको के हो?
अब गरेको कामहरू राम्रो नहुने र चिताएको कुराहरू नपुग्ने, अनि अब जे काम गरिदिए पनि सफलता नभएको कारणले चाहिँ अब जय टिभीमा चाहिँ भिडियो हेरेको हुनाले अब यहाँ आएपछि अलिकति राम्रो हुन्छ कि, केही सुधार हुन्छ कि अथवा बाटो खुल्छ कि भनेर, आँटेको चिताएको काम पुग्छ कि भन्ने आशाले यहाँसम्म आएको छु।
हजुर हजुर हजुर।
अब हेरौँ के हुन्छ।
यहाँ आउनुभएको कति भयो?
हामी चारपल्ट आइपुग्यौँ, लगभग एक महिना।
हजुर। यहाँ आइसकेपछि हजुरको समस्यामा केही सुधार छ कि छैन?
सुधार त भएको छ, 20 को 19 भएकै छ।
हजुर।
मेरो विचार अब अवश्य राम्रै 100% नै हुन्छ भन्ने आशामै आइरहेको छौँ। अब के हुन्छ हेरौँ।
हजुरलाई जय होस् टिभीबाट गरेका कामहरू अनि हाम्रो तान्त्रिक गुरु हरि बोहराले गरेका कुराहरूमा के कुरामा चाहिँ एकदम धेरै विश्वास लाग्यो?
उहाँको चाहिँ अलिकति हाम्रो कुलदेवता सम्बन्धीमा अलिकति ज्ञानहरू धेरै भएको कारणले नै अब उहाँबाट नै केही उद्धार हुन्छ कि भन्ने नै आशाले म यहाँसम्म आएको छु।
गुरुले गर्नुभएका कामहरू अनि गुरुले बोल्नुभएका शब्दहरू जीवनमा तपाईँले भुल्नै नसक्ने कुराहरू चाहिँ के छन्?
भुल्नै नसक्ने कुरा चाहिँ अब भगवान्प्रति आस्थावादी हुनैपर्छ र भएकै छ।
हजुर
भगवान्लाई नसम्झी पनि हुँदैन होइन, किनभने हामी हिन्दू धर्म मान्नेले भगवान्प्रति चाहिँ एकदम आस्थावादी हुनैपर्छ भन्ने चाहिँ उहाँको एकदमै धारणा चाहिँ राम्रो भएको हुनाले हामी यहाँसम्म आएर अहिले मलाई त 100% विश्वास छ।
हजुर हजुर हजुर। हजुरलाई धर्मप्रति कतिको विश्वास लाग्छ?
त्यही विश्वास भएरै आज यहाँसम्म आइरहेछौँ।
के भन्नुहुन्छ जय होस् टिभी हेरेर बस्नुहुने भक्तजन अनि गुरुपट्टि?
हेरौँ के हुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, हेरिदिनु होला र समस्या पनि आइदिनु होला।
हजुर,
अनि गुरुलाई पनि धेरै धेरै धन्यवाद। सबैको उद्धार गर्नुहुन्छ भने हामीलाई पूर्ण विश्वासका साथ यहाँसम्म आछौँ।
धन्यवाद।
हस्, thank you.
दर्शकबिन, कार्यालयमा धेरै बिरामीहरू हुनुहुन्छ, सबैजनालाई सोधेर त सम्भव पनि छैन। यता काम पनि गर्न पर्ने र बिरामीको उपचार पनि गर्न पर्ने भएकाले तपाईँहरूमा म दुई चारजनासँग केही कुराकानीहरू राख्नेछु। दिदी हुनुहुन्छ, म दिदीतिर लागेँ। दिदी नमस्ते,
नमस्ते,
हजुरको परिचय,
मेरो सविता कार्की, म भक्तपुरबाट।
कहाँदेखि आउनुभयो? यस कार्यालयमा आउनुको मुख्य कारण?
मलाई सन्चो नभइरहेको थियो पहिलेदेखि नै, अनि त्यही भएर चाहिँ यहाँ आएँ सन्चो हुन्छ भनेर आएको म।
हजुर हजुर। हजुरको समस्या चाहिँ के के हुन्?
समस्या त मेरो शिरदेखि पाउसम्म नै हुने, अहिलेदेखि होइन, पहिलेदेखि नै हो, 6-7 वर्षै भएको थियो।
हजुर हजुर
अनि अहिले यहाँ अब सबैतिर सोद्धा बुझ्दा भिडियोहरू हेर्दा होइन, यहाँ आएपछि अब निको हुन्छ कि भन्ने प्रतीक्षामा आएको।
हजुर। यस कार्यालयमा आउनुभएको कति भयो?
यहाँ आएको चाहिँ 3 पटक भयो सित उहाँ चाहिँ आइरहन्छु।
हजुर
कहिले अब गाह्रो हुन्छ, कहिले अब उ नै हुन्छ, कहिले चाहिँ केही नभएको जस्तो एकदम सन्चो हुन्छ, कहिले काहीँ चाहिँ समय हुन्छ।
हजुर।
त्यही भएर अब निको हुन्छ है भन्ने आशमा आएको म।
हजुर, यस कार्यालयमा आउनुभन्दा अगाडि अरू कुनै ठाउँमा जानु भएन?
म धेरै ठाउँमा गएको, म त डक्टरपट्टि नि धेरै ठाउँमा गएँ, धामीपट्टि नि धेरै ठाउँमा गएँ, जान्नेपट्टि नि कहीँ गएर निको नभएर चाहिँ अनि लास्टमा यहाँ भएपछि अब निको हुन्छ कि भन्ने आशमा आएको छु।
कुन कुन ठाउँमा जानुभयो? हजुर हजुर। हजुरले कुन कुन हस्पिटलमा चाहिँ उपचार गर्नुभयो?
हस्पिटल मैले धेरै ठाउँमा गरेँ। पहिले गाउँमा बस्थेँ, गाउँमा उता चरीकोटतिर गरेँ, उता धेरै खर्च भयो।
हजुर
त्यहाँबाट अनि काठमाडौँ आएँ, काठमाडौँ आएर पनि धेरै ठाउँमा खर्च भयो।
हजुर हजुर
अब खर्चले र आर्थिक अवस्थाले नै नभ्याउने भएपछि अनि म छाउनी जान लागेको।
हजुर।
हस्पिटलबाट नि खालि नर्मल मात्रै निकाल्यो।
यहाँ आइसकेपछि हजुरको खर्च कति भयो?
यहाँ त अब खासै खर्च अब त्यति भएको छैन होइन। अब पहिले पहिले चाहिँ आफूभन्दा धनभन्दा ज्यान ठुलो भनेर चाहिँ मैले धेरै खर्च गरेँ।
हजुर हजुर।
अहिले चाहिँ अब खर्च भन्ने सामान्य नै, यसो चढाउन ओर्नलाई त्यो थोरै मात्रै।
हजुरलाई यहाँ कतिको विश्वास छ र गुरुले गर्नुभएका क्रियाकलापमा कतिको विश्वास लाग्छ?
धेरै विश्वासै लागेर आएको, अब निको हुन्छ राम्रो हुन्छ भनेर।
जय होस् टिभीको कार्यालयमा आइसकेपछि हजुरहरूलाई के के सुविधा छ?
धेरै सुविधा भएको छ नि। अब सन्चो हुन्छ भन्ने यहाँ ऊ छ, आशा छ एउटा। अब राम्रो भए सन्चो भए खुसी हुन्छौँ हामी नि।
के भन्न चाहनुहुन्छ जय होस् टिभी हेरेर बस्ने भक्तजन अनि गुरुपट्टि?
सबैलाई सुख शान्ति होस्।
हजुर
अब सबै हामी जस्तै पिर भएर टेन्सन लिएर बिमारी भएर बस्नेहरू आउन्, राम्रो होस्, निको भएर जाउन्, त्यही भन्न चाहन्छु।
हजुर। धन्यवाद।
धन्यवाद।
दर्शकबिन, जय होस् टिभीबाट हामी निको हुन चाहन्छन् भन्ने अभियान मात्र राखेका होइनौँ कि हामीले धेरै गरिब दिन दुखी र असहायलाई पनि केही सहयोग गर्दै आइरहेका छौँ र आज कार्यालयमा आउनुभएका भक्तजनहरूले नै त्यही भनिरहनु भएका छन्। तपाईँ पनि यस्तै दुःख पीडा अनि कष्टमा बसिरहनु भएका छन् र आफ्नो समस्यालाई लिएर बसिरहनु भएको छन् भने जय होस् टिभीको स्क्रिनमा भएको नम्बरमा कल गरी आफ्नो समस्याहरू समाधान गर्न सक्नुहुनेछ र जय होस् टिभीको कार्यालयसम्म आई आफ्नो उपचार पनि गर्न सक्नुहुनेछ। हजुरलाई जय होस् टिभीमा स्वागत छ।
नमस्ते।
हजुरको परिचय?
के भन्नु मैले त
हजुर कहाँदेखि आउनुभयो?
जोरपाटीदेखि।
हजुरको समस्या?
मेरो त के के भन्ने हिसाबै छैन। अब धेरै समस्या हो, पहिल्यैदेखि बिमारी भएको है, धेरै हस्पिटल धाइयो, धेरै जाने धाइयो, धाउँदा धाउँदा यहाँ आएको।
कुन कुन हस्पिटल जानुभयो हजुर?
हस्पिटल त कति धाएँ भन्ने थाहा छैन, अब कति भनेर साध्य लाग्दैन।
कतिको खर्च गर्नुभयो?
खर्च त करोडौँ भयो होला,
जय होस् टिभीको कार्यालयमा आउनुभएको कति भयो?
खै 3-4 पल्ट भयो।
यहाँ आइसकेपछि हजुरको समस्या कस्तो छ?
धेरै राम्रो छ।
के भन्न चाहनुहुन्छ जय होस् टिभी हेरेर बस्ने भक्तजन अनि गुरुलाई?
ए धेरै बिमारी हुनुहुनेहरू अब यहाँ आउनुहोस्, राम्रै हुन्छ भन्छु।
धन्यवाद हजुर। हजुरको परिचय?
मेरो नाम सुबिन्द्र नेपाली,
हजुरको घर?
धनुषा।
आज यस जय होस् टिभीको कार्यालयमा आउनु मुख्य कारण?
मलाई मनमा डर लाग्ने अनि कसैले राम्रो कुरा गरेछ भने रिस उठेर आउने अनि जिउमा अलि कम्पसम्प आउने यस्तो भएर म यहाँ आएको।
हजुर हजुर हजुर। यहाँ आउनुभएको कति भयो?
म यहाँ आएको भयो 6-7 महिना।
यहाँ आइसकेपछि हजुरको स्वास्थ्यमा कस्तो छ?
अहिले धेरै सुधार भएर आएछ।
पछिल्लो समयमा के गर्ने विचार हुनुहुन्छ? आफू निको मात्र हुन चाहनुहुन्छ कि आफू निको भएर आफू जस्तै पीडित बिरामीहरूलाई नै उपचार गर्न चाहनुहुन्छ?
आफू निको भएर अरूलाई पनि म उपचार गर्न चाहन्छु।
जय होस् टिभी हेरेर बस्ने भक्तजन अनि गुरुलाई के भन्न चाहनुहुन्छ?
गुरुलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जय होस् टिभीको कार्यालयमा हजुरलाई स्वागत।
हजुर नमस्कार।
कहाँदेखि आउनुभयो?
म दाङ घोराइदेखि।
उहाँदेखि आज यस जय होस् टिभीको कार्यालयमा आउनुको मुख्य कारण?
म बिरामी भएको म औषधिदेखि हो।
हजुर
औषधिदेखि बिरामी भएपछि मैले दाङ घोराइमा उपचार गरेँ अनि धामी झाँक्री गरेँ, दुईवटा बोके काटेँ धामी झाँक्रीहरूले, अनि पाँचवटा भाले काटेँ, त्यो सन्चो भएन।
हजुर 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 हजुर
अनि म रुकुम गएँ, फेरि धामी झाँक्री गएर रुकुम गएँ, रुकुम गएर धामी हालेँ, धामी त्यहाँ पनि सन्चो भएन।
हजुर हजुर
अनि त्यसपछि म काठमाडौँ आएँ, काठमाडौँ पाटन हस्पिटल गएँ, पाटन हस्पिटलबाट त्यो अन्नपूर्ण न्युरोमा गएँ, एमआरआई गरेँ पुरै शरीरको 18,600 तिरेर एमआरआई गरेँ, अनि सन्चो भएन।
हजुर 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 हजुर। हजुरलाई हस्पिटलले चाहिँ के भन्यो, के रोग छ भन्यो?
हस्पिटलले औषधिले काम गर्छ, यो रोग केही हुँदैन, औषधिले काम गर्छ मात्रै भनिदियो।
आज यस जय होस् टिभीको कार्यालयमा चाहिँ कसरी यहाँसम्म आइपुग्नु भयो?
अनि त्यसपछि म कोठामा बसेको बेलामा त्यो मोबाइल खेला मोबाइल हेरिरहेको थिएँ, हेर्दाखेरि जय हो टिभी आयो। अनि जय हो तान्त्रिक गुरु हरि बोहरा भन्ने देखेँ मैले त्यो स्क्रिनमा त्यो देख्दाखेरि मैले त्यसलाई राम्रोसँग हेरेँ क्या, उहाँको सबै खोलेर मैले हेर्दाखेरि अलि मैले उहाँलाई फोन गरेँ, नम्बर दियो। अनि यस्तो ठाउँमा यहाँ आउनुहोस् भन्नुभयो, म गएँ आएँ। आएदेखि मैले पहिलो सुरुमै मेरो यो पुरै छाती पोल्थ्यो, अनि यो ढाड झमझम गर्ने, अनि खुट्टाहरू हातहरू सपना चाहिँ पुरै सपना नराम्रो नराम्रो देख्ने कि। अनि त्यसपछि त्यहाँ उहाँ आइसकेपछि मलाई केही हल्का सुधार भयो। सुधार भएपछि फेरि म अर्कोपटक आएँ, अर्कोपटक अलि भयो झनै अहिले चाहिँ यो ढाड मेरो झमझम गर्ने पुरै हरायो, यो पुरा यो छाती पोल्थ्यो। सबैले गेस्ट्रिक भन्थ्यो, गेस्ट्रिक औषधि खाएको खाइ गरेँ भएन। अनि यहाँ गएर यो छाती पनि पोल्न छाड्यो।
कतिपल्ट आएर हजुरको स्वास्थ्यमा सुधार भयो?
म आजसँग 3 पटक आएँ। म 3 पटक आएँ म।
जम्मा 3 पल्ट गर्नुभयो।
हजुर।
हजुरलाई गुरुले गर्नुभएका कुराहरू अनि त्यस भिडियोमा बोलेका कुन शब्दले चाहिँ यस ठाउँसम्म आउने रहर भयो?
मलाई गुरुले सबभन्दा यो खर्च नलाग्ने, तपाईँको म सहयोग गर्छु भन्नुभयो गुरुले। यहीँ बस, मेरै घरै बस, मैले गर्छु, तपाईँलाई के लाग्दैन भन्ने हो। अनि उहाँलाई मैले त्योदेखि म उहाँदेखि म धेरै प्रसन्न भएँ, धेरै खुसी लाग्यो। उहाँको तान्त्रिक यो शक्ति बढ्दै जाओस्, उहाँको अझै उहाँको प्रगति अझै तान्त्रिक शक्तिहरू बढ्दै जाओस् उहाँको भन्न चाहन्छु म।
तपाईँ जस्तै पीडित बिरामीहरू धेरै हस्पिटलमा खर्च गर्नुभयो, तपाईँले जस्तै धेरै धामी झाँक्रीमा गएर नचाहिँदा बोका काट्ने अनि कुखुरा काट्ने जस्ता क्रियाकलापहरू पनि गर्नुभयो, यसमा तपाईँ के भन्नुहुन्छ अरू भक्तजनलाई?
अरूलाई म अबदेखि त सबैलाई मैले चिनेको र मैले देखेको मेरो आफन्तहरूलाई म सबैलाई यति नै यहाँ नै पुर्याइ ल्याउँछु।
धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
तपाईँहरूले कार्यालयमा देखिरहनु भएका छन् कि बिरामीको भिडभाड हुनुहुन्छ, बिरामीको उपचार गर्ने समय पनि भइसकेको छ र सबै भक्तजनहरूसँग कुराकानी गरेर तपाईँहरूमा ल्याउन पनि सक्दिनँ, तर पनि म यता अन्त्यमा हाम्रो दादा हुनुहुन्छ, दादातिर लागेँ। हजुरलाई जय होस् टिभीमा स्वागत छ।
स्वागत छ, नमस्कार।
हजुरको परिचय?
म नवराज केसी, दक्षिणकाली 1 चाल्नाखेल।
कहाँदेखि आउनुभयो? आज यस कार्यालयमा आउनुको हजुरको मुख्य कारण?
मुख्य कारण मलाई जिउ दुख्ने, खुट्टा दुख्ने, खुट्टा एकदम दुखिरहने, कहिले कुन दुख्ने कहिले कुन दुख्ने, कता कता गइयो, के के गर्यो, हस्पिटल सस्पिटल सारा गइयो।
हजुर,
अनि म्याडमले, घरको म्याडमले युट्युब हेरेर फलाना ठाउँ यसो गुरुलाई यसरी भेटौँ यस्तो हुन्छ भनेर अनि त्यही आधारले आएको। मलाई धेरै ठिक भएको छ अहिले चाहिँ।
यहाँ आउनुभएको कति भयो?
यहाँ एक महिना जति भयो।
एक महिनामा हजुरको स्वास्थ्यमा कस्तो छ?
धेरै राम्रो भएको छ मलाई त।
धेरै राम्रो भएको छ। यहाँ आउनुभन्दा अगाडि हजुर कुनै ठाउँमा जानु भएन?
धेरै ठिक। म यस्तो एक दुई ठाउँ गएको थिएँ, त्यति क्लियर भएन।
हजुर
हस्पिटल पनि गएँ, हस्पिटलबाट दुई चार नाम चाहिँ नथाउँ, दुई चारवटा हस्पिटल गएँ।
हजुर, हस्पिटलले हजुरलाई के भन्यो?
एक्सरे सेक्सरे गर्दाखेरि तपाईँलाई रोग के औषध दिएर ठिक हुन्छ, केही देखिँदैनसम्म भनेर भने हस्पिटलबाट। अनि त्यही भएर यता आएर
हजुरलाई गुरुले गर्नुभएका कामहरू अनि जीवनमा हजुरले गुरुप्रति भुल्नै नसक्ने कुराहरू चाहिँ के छन्?
भुल्नै नसक्ने कामहरू ठिक छ। अब यहाँ सबैभन्दा मेन कुरा आफू निरोगी भयो, राम्रो भयो, त्यही हो।
हजुरलाई यहाँ आइसकेपछि खर्च कति भयो?
छैन, त्यस्तो खर्च भएको छैन।
के भन्न चाहनुहुन्छ जय होस् टिभी हेरेर बस्नु भक्तजन अनि गुरुलाई?
गुरुलाई यो उपचार गऱ्यो भने धेरै धेरै धन्यवाद। र भक्तजनहरूलाई पनि अरू उपचार के कसो छ, आफूलाई निको भइसकेपछि अरूहरूलाई पनि फलाना ठाउँ यस्तो यो तरिकाले यसरी जानु भनेर भन्ने।
धन्यवाद।
धन्यवाद।
जय होस् टिभीबाट हामीले प्रायः जसो तपाईँहरूमा कुल देवता, पितृ देवता र धर्म संस्कार र संस्कृतिका साथसाथै बिरामीसँगका कुराकानीहरू जोड्ने गरेका छौँ र आज जय होस् टिभीको कार्यालयमा आउनुभएका भक्तजनहरूको कुराकानी पनि मैले जस्ताको तस्तै राखेँ। तपाईँहरू पनि यस्तै दुःख अनि पीडा र कष्ट सहेर बसिरहनु भएका छन् र धेरै ठाउँमा गएर उपचार हुन सकेको छैन भने पनि जय होस् टिभीको कार्यालयसम्म आउनुहोस्। हाम्रो कार्यालयले सकेको सहयोग तपाईँहरूलाई गर्ने नै छौँ। जय होस् टिभीबाट प्रसारण हुने कार्यक्रम तपाईँहरूलाई के कस्तो लाग्छ, सुझाव सल्लाह दिन नभुल्नुहोला र कमेन्ट बक्समा गएर कमेन्ट लेख्न पनि नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा तपाईँहरूमाझ यस्तै यस्तै नयाँ प्रस्तुतिहरू लिएर आउने बाचाका साथ बिदा चाहन्छु। तपाईँहरू सम्पूर्णको बाँकी समय शुभ बितोस्।
बिरामी उपचार गर्ने समय बिहान 6:30 देखि 11:30 सम्म, दिउँसो 3 बजेदेखि बेलुका 7 बजेसम्म। स्थान सुकेधारा सिर्जना चोक। सम्पर्क नम्बर 9844212435 र 9840330488।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।